सबै काठमाडौँको सरकारी अस्पताल होइन, केही काठमाडौँका सरकारी अस्पतालहरूमा हस्पिटल सुधार कार्यविधि लागू गर्ने भनेर हस्पिटलहरूको विज्ञप्ति, हस्पिटलहरूको नोटिसमाबाट हामीले जानकारी पाएका छौँ र त्यो सम्बन्धी हाम्रो जो एनएमएसआरए काठमाडौँले सबै हस्पिटलहरूमा हाम्रो पेसाको हक हितको लागि हामीलाई सहजीकरण गरिदिनु भनेर सबै ठाउँमा हामीले चाहिँ पत्र पनि बुझाइसकेका छौँ र जो यो पेसासँग सम्बन्धित 10,000 जति मेडिकल रिप्रेजेन्टेटिभहरू एसोसिएसन हुनुहुन्छ, सबैको पेसागत हक हितको लागि चाहिँ हामीले सबै स्वास्थ्य मन्त्रालय, श्रम मन्त्रालय र सबै ठाउँमा पनि हामीले यो विज्ञप्तिहरू बुझाइसकेका छौँ। सबै हस्पिटलमा होइन, जस्तो नेपाल औषध तथा बिक्री प्रतिनिधि सङ्घ काठमाडौँले काठमाडौँका 28वटा हस्पिटलमा हामीले म्यानेज गरेर एनएमएसआरए काठमाडौँबाट लिस्ट जाने या कार्ड सिस्टम, प्री अपोइन्टमेन्ट सिस्टमबाट म्यानेज भइरहेको छ र केही सरकारी हस्पिटलमा जस्तै वीर, टिचिङ, नेपाल औषध तथा बिक्री प्रतिनिधि सङ्घको अपोइन्टमेन्ट सिस्टम नभएको र जहिले पनि एमआर साथीहरू हाम्रो तपाईँको बिरामीहरू सकिएपछि मात्रै हस्पिटलमा प्रवेश गर्ने भएकोले त्यो धेरै भिड देखिएको हुनसक्छ। यो सेल्सम्यान भन्ने शब्द, यो क्वेसन हामीले नसोधिदिनुहोस्। हामी औषधि सम्बन्धी, डोज, नयाँ मलिकुल सम्बन्धी र औषधिलाई प्रवर्धन गर्न मात्रै हामी हस्पिटल र डाक्टर साहबहरूलाई भेट्न जाने हो। हामी कुनै सेल्सम्यान होइनौँ र हस्पिटलमा अहिले मेडिकल रिप्रेजेन्टेटिभ भनेर धेरै तपाईँको यो ल्याब सम्बन्धी, अरू सम्बन्धी अनफर्मल किसिमले प्रवेश गर्ने भएकोले अब त्यो सबै एउटै ठाउँमा जोडिएको हो कि भन्ने पनि लागिरहेछ। मैले भन्न चाहेको कुरा जस्तो हाम्रो यो प्रोफेसनमा 10,000 मान्छे रोजगारी प्राप्त छन्, स्वदेशी तथा विदेशी कम्पनीमा कार्यरत 10,000 जति मान्छेहरू छन् र अहिले जो सरकारी पक्षबाट र हस्पिटल पक्षबाट हामीलाई निषेधित गरिएको छ, यसले गर्दाखेरि पचासौँ हजारको जीविकोपार्जनमा पनि असर पर्ने भएकोले यसलाई विनम्रतापूर्वक म अनुरोध गर्न चाहन्छु सरकारलाई र सरकारी हस्पिटलहरूलाई यसलाई सहजीकरण गरेर रोजगारीलाई सुनिश्चित गरिदिन पनि विनम्र अनुरोध गर्न चाहन्छु।